सम्माननीय सभामुख महोदय, आज म यो स्वार्थको द्वन्द्व सम्बन्धी कानुन निर्माणमा सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले र उनीहरूको पेसा जोडिएको विषयमा विगत समयदेखि पटक पटक यस्ता विषय उठिरहेका छन्। राजनीतिक नेतृत्व, सांसद, मन्त्री, प्रधानमन्त्री, संवैधानिक निकाय, सुरक्षा निकाय, न्यायाधीश लगायतको बारेमा पनि यो कुरा उठेको छ। के गर्नुहुने, के गर्नु नहुने, कस्तो विषयमा नियुक्ति लिनुहुने, कस्तोमा नहुने, यस्ता विषय गम्भीरताका साथ उठेका छन्। नेपाल भ्रष्टाचार सम्बन्धी संयुक्त राष्ट्रको महासन्धिको पक्ष राष्ट्र हो र हालै पूर्व गृहमन्त्रीज्यूको विषयमा सर्वोच्च अदालतमा बहस हुँदा सर्वोच्च अदालतले द्वन्द्व सम्बन्धी कानुन निर्माण गर्न समेत निर्देशन गरेको छ। त्यसकारणले यी तमाम विषयको सम्बोधन गर्न, राजनीतिलाई पारदर्शी बनाउन, साथै स्वच्छता निर्माण गर्न र न्यायसङ्गत ढङ्गले काम कारवाही अगाडि बढाउन स्वार्थको द्वन्द्व सम्बन्धी कानुन नेपाल कानुन आयोगले बनाइकन कानुन मन्त्रालयमा बुझाएको छ। त्यो कानुनलाई यथाशीघ्र संसदमा